हामीले हाम्रो शरीर पनि सफा गर्दाखेरि टाउकोदेखि सफा गर्दै गयौँ भने सफा हुन्छ, नत्र तल पाउदेखि सफा गर्दै आए त फेरि उही माथिकै मैलो सर्ने हो नि, होइन र? हाम्रो देशमा त्यस्तै भ्रष्टाचार पनि माथि शिरदेखि तल पाउसम्मै छ। यसको पनि आफ्नो आफ्नो लेभल छ, हजारको, लाखको, करोडको, अरबको। यो हजार र लाखमा खानेहरू चाहिँ कारबाही परे भने, झ्यापझुप पक्राउ परे भने, दोषी रहेछन् भने यिनीहरू कारबाहीमा पर्छन्, जागिर पनि जान्छ। तर यो करोड र अरबमा गर्नेहरू चाहिँ सकेसम्म दोषी नै हुँदैनन्, भइहाले भने पनि सानोतिनो धरोटी तिरेर छुटिहाल्छन्। जस्तो माधव कुमार नेपाल, मोहन बस्नेत, बालकृष्ण खाँडहरू। अझ त्यति मात्रै हो र दुई कदम अगाडि बढेर यिनीहरूले हिजो गरेका सार्वजनिक सम्पत्ति दुरुपयोगहरूलाई पनि कानुनी मान्यता दिने गरी कानुनै संशोधन गर्दैछ। जस्तो अहिले भूमि सम्बन्धी विधेयक जुन बिना छलफल फास्ट ट्र्याकबाट सरकारले पास गर्दैछ, जसको कारणले भोलि यो गिरिबन्धु, टिकापुर अनि यो भर्खरकै लिचीबारी जस्ता काण्डहरू चाहिँ व्यवस्थापन हुन्छ, जसमा भोलि प्रश्नै उठाउन नमिल्ने गरी सरकारले व्यवस्थापन गर्छ। अनि यो कुरो मैले भनेको होइन, यो सत्तामै बसेका सांसदहरूले पनि यो कुरो भनिरहेका छन्। त्यसैले यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो सिरै फेर्नुपर्ने अवस्था देखिन्छ, नत्र भने चाहिँ यो भ्रष्टाचार नियन्त्रण र सुशासन भन्ने कुरो चाहिँ हाम्रो प्रधानमन्त्री ओलीको थेगो मात्रै हो, होइन त?